नमस्कार दर्शकवृन्द, यति बेला हामी तपाईहरुलाई सेवक रम्फु रेल परियोजनाको टनल नम्बर 1 को भित्रबाट यो भिडियो हामी गरिरहेका छौँ, जहाँ तपाईले देख्न सक्नुहुनेछ दार्जिलिङका सांसद राजु विष्ट आज यो टनलको उहाँले निरीक्षण गरिरहेका छन्। तपाईले देख्न सक्नुहुनेछ यसरी उहाँले यहाँ तपाईले देख्न सक्नुहुनेछ दार्जिलिङका सांसद राजु विष्टले यसरी टनलभित्र 1 नम्बर टनल जुन छ सेवकमा 1 नम्बर टनलभित्र यसरी निरीक्षण गरिरहेका छन्। सेवक रम्फु रेल परियोजनाको टनल नम्बर 1 को भित्रबाट हामी तपाईहरुलाई प्रत्यक्ष तपाईलाई जानकारी गराउन चाहन्छौँ। सेवक रम्फु रेल परियोजनाको टनल नम्बर 1 को भित्रबाट हामी देखाइरहेका छौँ, जहाँ सांसद राजु विष्ट तपाईहरुले देख्न सक्नुहुनेछ यसरी निरीक्षण गरिरहेका छन्। सेवक रम्फु रेल परियोजनाको टनल नम्बर 1 भित्र यसरी सांसद राजु विष्टले तपाईले देख्न सक्नुहुनेछ पैदल यात्रा मार्फत यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ निरीक्षण गरिरहेका छन्। आधा टनलसम्म गाडीमा उहाँको आगमन भएको थियो भने त्यस पश्चात अर्को तर्फबाट पनि गाडी आएको हुनाले गर्दाखेरि यो टनलभित्रको जुन गाडी हिँड्ने बाटो थियो त्यो अवरुद्ध बनेपछि अहिले पैदल यात्रा मार्फत तपाईले देख्न सक्नुहुनेछ यसरी। ओके, यतिखेर हामी तपाईलाई टनलभित्रबाट देखाइरहेका छौँ, जहाँ सांसद राजु विष्टले यतिखेर टनलको निरीक्षण गरिरहेका छन्। सेवक रम्फु रेलवे परियोजनाको जुन टनल नम्बर 1 भित्र अहिले घडी हामी छौँ भने तपाईले देख्न सक्नुहुनेछ यसरी रेलको लिकहरू बिछाउने कार्य पनि यहाँ भइरहेको छ। जुन टनलको आधा भागसम्म यसरी बिछाउने कार्य अहिले घडी चलिरहेको छ। हामी तपाईलाई टनल नम्बर 1 भित्रबाट देखाइरहेका छौँ। सेवक रम्फु रेलवे परियोजना मार्फत टनल नम्बर 1 जम्मा 14वटा टनलहरूमध्ये टनल नम्बर 1 सेवकको जुन टनल नम्बर 1 छ त्योबाट हामी तपाईलाई यहाँ देख्न सक्नुहुनेछ सांसद राजु विष्टले यसरी
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
सांसद राजु विष्टले यसरी भ्रमण गरिरहेका छन् जुन सेवक रम्फु रेलवे टनल नम्बर 1 को। अहिले घडी तपाईले देख्न सक्नुहुनेछ यसरी ट्रेनको यो जुन लिक छ लिकलाई पनि यसरी बिछाउने टनलको आधा भागसम्म यसरी बिछाउने कार्य भइसकेको छ, चलिरहेको छ। टनल नम्बर 1 को यो लिक तपाईले देखिरहनु भएको छ। यो लिक बिछाउने कार्य अहिले घडी दमादम चलिरहेको छ। इरकोनद्वारा यसरी कार्य सुचारू भइरहेको छ भने यसैलाई लिएर आज दार्जिलिङका सांसद राजु विष्ट यस टनलभित्र भ्रमणको निम्ति आएका छन्। के कस्तो कार्यहरू भएको छ भन्ने जान्नको निम्ति, बुझ्नको निम्ति उहाँ यस टनलभित्र आएका छन्। तपाईले देख्न सक्नुहुनेछ यसरी लिकहरू बिछाउने कार्य पनि यहाँ चलिरहेको छ।
सेवक रम्फु रेल परियोजना टनल नम्बर 1बाट हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ सांसद राजु विष्टको यो भ्रमण रहेको छ, निरीक्षण गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, सेवक रम्फु रेल परियोजनाको 14वटा टनलहरूमध्ये टनल नम्बर 1 को अहिले घडी तपाईँले यो दृश्य देखिरहनु भएको हो, जुन सेवकबाट छ भने, सेवकमा छ भने त्यो टनलबाट हामी तपाईँलाई यसरी भिडियो गरेर देखाइरहेका छौँ। यो टनलभित्रको दृश्य, जहाँ लिगहरू तपाईँले देख्न सक्नुहुन्छ, रेलवे लिगहरू पनि बिछाइसकिएको छ। यस विषयलाई लिएर सांसद राजु विष्ट के भन्छन्, साथै यहाँ हामी इरकोनका अधिकारीसँग पनि बात गर्ने कोसिस गर्नेछौँ। सर, आज सेवक रम्फु रेलवे परियोजनाको टनल नम्बर 1 भित्र निरीक्षण गर्नुभयो, के भन्नुभयो?
म सर्वप्रथम त यो हाम्रो क्षेत्रको जनताका लागि, सिक्किमे जनताका लागि केन्द्र सरकारको प्रधानमन्त्री मोदीजीको एउटा ठुलो उपहार हो। र आज म यस रेलवे जुन सेवकदेखि रङ्पुसम्मको परियोजना छ त्यसको निरीक्षण गर्नका लागि, यसो हेर्नका लागि म यहाँ आइपुगेको। मेरा साथमा रेलवेका इन्चार्ज आदरणीय महेन्द्रजी पनि उपस्थित हुनुहुन्छ, एनएचएडिसिएलका इन्चार्ज पनि मसँगै उपस्थित हुनुहुन्छ, हाम्रा भर्खरै नवनिर्वाचित भएका जिल्ला अध्यक्ष पनि मसँग उपस्थित हुनुहुन्छ। र यो परियोजना खासै भन्नुपर्दा यो स्पोर्ट चाहिँ तपाईँको सेवकदेखि लिएर कालीझोडासम्म लगभग 4.2 किलोमिटरको यो सबैभन्दा लामो यो सुरङ्ग हो। र यही सुरङ्गका लगभग 2 किलोमिटरभित्र बसेर अहिले यो यहाँ प्रोजेक्ट जुन तल ट्रेक बिछाउने काम हुँदैछ त्यसको निरीक्षण गर्ने र त्यसलाई हेर्ने देख्ने मौका पाएँ मैले। र यो एउटा दह्रो पक्का प्रकारले बनाएको यो एउटा यो परियोजना हो र ठुलो रकम पैसा केन्द्र सरकारले यसका लागि खर्च गरिरहेको छ।
सर याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
र मलाई पुरा विश्वास र आशा छ भविष्यमा एउटा ठुलो वैकल्पिक रूपमा यस क्षेत्रका जनताले यसलाई ग्रहण गर्ने त्यो अवसर प्राप्त गर्नुहुनेछ। र आज खासै भन्नुपर्दाखेरि NH10को जुन अवस्था छ त्यतिखेर एउटा ठुलो एउटा वैकल्पिक रूप लिएर यो उभिनेछ। र अब यो रेलवेको परियोजना भन्नुपर्दा सेवकदेखि रङ्पुसम्म 45 किलोमिटरको, जसको लगभग 80 किलोमिटर यसको काम पुरा भइसकिरहेछ है। 9वटा यसमा तपाईँको ब्रिज बनिसके, 12वटा यसको टनल बनिसके, 14वटा टनलमा 12वटा बनिसके, 13वटा ब्रिजमा 9वटा बनिसके, अरूमा काम चल्दैछ स्पिडका रूपमा। र चाँडै यो प्रोजेक्ट पुरा हुन्छ र यही साल तपाईँको रङ्पुदेखि रियाङसम्मको 14 किलोमिटरको परियोजना यही साल कम्प्लिट पनि हुनेछ। र म फेरि पनि आदरणीय मोदीज्यूलाई, भारत सरकारलाई आभार प्रकट गर्न चाहन्छु। यस प्रकारका परियोजना ठिकै हो, तर यो सँगसँगै आज म फेरि भन्नुपर्दाखेरि NH10को अवस्था ठिक छैन। साँच्चैमा त्यतिखेर मलाई सोधेका हुन्थ्यो भने त यो सुरुङ अलिकति ठुलो बनाइदिन्थे र यसमा रेल पनि रोड पनि दुइटै कुद्दा हुन्थ्यो त्यतिखेर। अब जे होस् त्यतिखेर भएन, तर जे भए पनि एउटा रेलवेको चाहिँ राम्रो मार्ग यो बनिँदैछ। यसमा चाहिँ काहीँ पनि मलाई यस्तो लाग्दैन कि काहीँ त्यो प्रकारको ल्यान्डस्लाइड या यातायातलाई ठप गराउने त्यो प्रकारको कुनै त्यस्तो प्रकारको अवस्था हुँदैन। यो एउटा फुल प्रुफ है, सेफ्टीलाई पुरा कन्सर्नमा लिएर यो वर्ल्डको, स्विजरल्यान्डको, युरोपको, जर्मनीको सबभन्दा बेस्ट टेक्नोलोजी यहाँ प्रदान गरेर यो परियोजनामा काम चलिरहेछ। म समस्त यहाँका अधिकारीगण, कर्मचारीगणलाई उहाँहरूको स्वास्थ्यको र यो जुन परियोजनामा तपाईँहरूले आफ्नो 100% दिनुहुँदैछ त्यसका लागि पनि म धेरै आभार पनि प्रकट गर्न चाहन्छु र चाँडै पुरा होस् र यसले एउटा ठुलो खुसी सिक्किमे जनता र यस क्षेत्रको जनता, दार्जिलिङ कालिम्पोङको जनतालाई पनि खुसी दिने।
सर, कहिलेसम्म पूर्ण हुने अनुमान?
अब यो हुन त खासै 2025मा थियो, फेरि 26 भयो, तर अब मलाई लाग्छ 2000 है दिसम्बर 2027सम्म जान्छ। तर अब यही सालको दिसम्बरसम्ममा 2025मै तपाईँको रियाङसम्मको त प्रोजेक्ट पुरा भइहाल्छ। अब 2 साल पर्ख्यौँला। तर जे होस्, एउटा कनेक्टिभिटीका लागि, आर्मीका लागि, नेसनल सेक्युरिटीका लागि एउटा ठुलो उपलब्धि हुनेछ यस ठाउँका लागि। र यो इन्जिनियरिङ चाहिँ वर्ल्डको बेस्ट इन्जिनियरिङ र बेस्ट टेक्नोलोजी यहाँ त्यसको प्रयोग गरेर यो परियोजनामा काम हुँदैछ।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।